अब रियाल निकाल्छ त्यहाँबाट मुखबाट। डर लाएर मात्रै फिस निकाल्ने। ल रेबिज भए चाहिँ क्या हो, यसले गर्दा फेरि हामीले सल्किने हो क्या। पानी छैन त्यही भएर होला नि, पानी नभएर।
पानी नभएर धेरै पानी नभएर बन्दी आएको।
खाने नखाने बिरामी त्यस्तै।
तिम्रो मोबाइल ल्याउ त, मेरो मोबाइल एकछिन थुन न।
सो हेलो साथीहरू, स्वागत छ फेरि आज मेरो भिडियोमा। के छ, सबैजना सन्चै हुनुहुन्छ होला? मेरो पनि ठिक छ। आज जन्माष्टमी, आज कृष्णाष्टमी। अब कति व्रत बस्नुहुन्छ, बस्नुभयो होला। अब मलाई केही भन्न आएन, यताको भ्यू चाहिँ दामी छ आज है। आज बिहानै हो नि त, बिहानैबाट सुरु गरेर हो नि त भिडियो बनाउन। हो, जन्माष्टमी दिन ट्याक्क भगवद् गीता पढ्नुभयो होला, नपढ्नु भएको भए पढ्नु होला, दामी छ। अहिले चाहिँ हामी अब धान गोड्न जाने यो है। म यहाँ हाम्रो यता दाई अक्षय दाई हुनुहुन्छ, पहिलोचोटि मेरो भिडियोमा। भेना अब तल पुगिसक्नुभयो, मम्मी एकछिनमा आउनुहुन्छ। अब म पनि जाने, यसो भिडियो त बनाउनु पऱ्यो नि त होइन, टक्क के कसो हुन्छ। अब अगाडि हेर्दै गरौँ है त। यहाँ चाहिँ यो पहेँलो सबै देखिरहेको छ नि, यो चाहिँ यो बीज छर्किएको, यो बीज छर्केपछि यस्तो भयो, राम्रो होला भनेको। झन् यो त विचित्रै भए जस्तो भयो कि यो त है भेना। हेलो गरिदिनु नि त, धेरै पछि भेना भेट्यो है।
हेलो।
ल यस्तो विचित्रै भएको छ।
हेलो।
ल मैले खेत रोप्नुभन्दा अगाडि अब त्यो कालो तास्ने यता त सबै भिडियो हालेको थिएँ, नहेरेको भए फेरि गएर हेर्नु होला। खेत रोपेको पनि भिडियो हालेको थिएँ है। खेतलाई गोड्न पनि पऱ्यो, मतलब धानलाई गोड्न पनि पऱ्यो, धानलाई साह्रै स्याहार्नुपर्छ कि। यता सुन्तला यस्तो दामी भएको छ सुन्तला तल। अब अगाडि जाऊँ के कसो हुन्छ। साथीहरू, दुर्गा मन्दिर हाम्रो गाउँको प्रख्यात। यहाँ बोर्ड थियो, बोर्डै छैन अब। ल यहीँबाट यसो दर्शन गर्नुहोस् है।
यता पर्सि बस्ने ठाउँ खिच न अलिक टिलिको
ल ल ल ल दाइले भन्ने बस्ने ठाउँ यो ट्याक्टर भइहाल्यो। यो माथि
रतनपुर जाओस्।
रतनपुर दाइको घरतिर जाने बाटो।
यो हाम्रो तामा खाने बासो भनौँ।
तामा भनेको बाँसबाट खाइन्छ है। अब यहाँ सायद अहिले पला छैन है। आलु तामा भन्ने त्यो सुनिन्छ नि, तामा भनेको चाहिँ यो जुन बाँस हुन्छ त्यही बाँसबाट निस्किने हो। अब म यहाँ कस्तो हुन्छ देखाइदिन्थेँ, अब नरहेछ है। अब उता त हाम्रो तल खेततिर, हाम्रो खेततिर रहेछ भने चाहिँ म त्यहाँ देखाउँछु तामा कस्तो हुन्छ भनेर। हामी खेतमा पनि पुग्न लागिसक्यौँ। सायद खोलामा पानी पनि छैन, पानी दिनभरि परे जस्तो हुन्छ तर पानी छैन। तर कस्तो हरियो, कस्तो दामी देखिने है, गजब देखिन्छ नि यो बेलामा त सबै हरियो काइत राम्रो देखिन्छ कि, एकदम क्लियर हुन्छ नि त है, मौसम सफा हुन्छ। पानी रहेछ साथीहरू, यहाँ सानो आइरहेको छ, यो त सानो आइरहेको छ। यो पानीले अनि खेतलाई त के नै हुन्थ्यो र। हामी लगभग पुगिसक्यौँ खेतमा। लौ धान त्यहाँ गएर हेरौँ, यस्तो झार पलाएको थियो धानमा। साथीहरू धान यहीँ चाहिँ अब पानी छैन, त्यो पानीले भ्याउँदै भ्याउँदैन कि। अब गोड्ने भनेको जस्तै धानको बिचमा झारहरू हुन्छ नि, यो झारहरू उखाल्ने अनि यो काब्लोहरूतिर सफा गर्ने, यो डिलतिर पनि झार उखाल्ने। यो गोड्ने भनेको झारै उखाल्ने मात्रै हो, अरू केही पनि परेन है। धान गोड्ने चाहिँ त्यसलाई भन्छ। यता पनि पुरै सुक्खा छ, यो सुक्खा धान भएर होला, सुक्खा भए तापनि हरियो हरियो छ। अब आज दिनभरि भ्याइदिने हो यो, सकिन्छ होला। एकछिनमा मम्मी आउनुहुन्छ। साथीहरू अब माथिबाट गोड्दै आउने रे, माथिबाट दिदी पनि आउनु है। यहाँ धान कसरी गोडिन्छ मैले भन्ने कसरी गोडिन्छ भनेर, तर गोडेको एकदम तरिका पनि देखाउनु त पर्यो।
कुखुराको मल देखेर जाँदा फेरि यसरी आएको बन्ने।
कुखुराको मल, कुखुरा मल त्यस्तो हालिएन क्या,
अनि के हालेर आएको यो बन्ने? कुखुरा मल हाल्छु पानी नभएर धेरै पानी नभएर बन्दी आएको।
पानी छैन त्यही भएर होला नि, पानी नभएर।
लास्टै रुखले सुकेर बिन्दास हो, हामीले खाना पाएन भने भिडियो एफएम गरेर जम्मै पूर्वतिर पठाइदिएको त।
त्यही त, यो पठारे क्यारे कसैले सुन्दैन। यस्तो लास्टै यस्तो के अग्लो अग्लो भयो झार पनि।
राम्रो गर्न पर्ने गरेर त
यो गरेर मात्र होला पानी कि छैन?
होइन, जम्मा सुक्खा तामा
त्यो पानी त्यो आउँदा आज त्यहाँबाट फेरि कहाँ हराएको छ र। यहाँ बारुलो गोलो थियो एकचोटि खतरा, यही रुखमा थियो, अहिले त छैन होला।
कहाँनिर
झिँगे बारुलो क्या,
अनि यहाँ झुन्ने थियो। ए अँ
यस गाई यो बारुलो गोलो एक बित्ता लामो छ यार त्यो। अहिले त के नरे।
एक हात तति हो त यार।
उता दिदी पनि आइसक्नुभयो।
यता आउनु यता, यो बराडी जाने रे।
साथीहरू यो झार त्यसरी उखाल्ने हेर्नुहोस्, त्यही हो नि त धान गोड्ने भने, धान गोड्ने भने त्यही हो नि त।
यहाँ डिलो उखाएर बिता उठाउँदै जाने त नि।
झार मात्रै उखाल्ने नि त, सफा हुनु पऱ्यो।
उता दिदी हुनुभएको छ, यता भेना। अब म पनि लागेँ।
अहिले त कुखुरा पञ्चायत पन्चिन लाग्छन् सबै।
यो गरेर भ्याइयो।
तपाईँहरू पनि पूजा पनि एकजना। अब अहिले हाल्नु भाले छोडिदिइराख्नु भने।
यस्तो झार छ, यस्तो हात यस्तो। सो साथीहरू, धान गोड्ने कार्यक्रम हुँदैछ। यस्तो झार छ धानमा, यस्तो झार छ है, धानभन्दा अग्लो झार छ। दिनैभरि लाग्ने हो, यतिलाई पनि दिनैभरि लाग्ने हो। अहिले पानी पर्ला जस्तो भएको थियो, अहिले घाम लागिरहेको छ। घाम नचर्किदिए हुन्थ्यो। अब खानै पऱ्यो, गोड्नै पऱ्यो है त, अगाडि बढ्दै गर्नु। सो साथीहरू, यति भ्याइयो, त्यति भ्याइयो, यति भ्याइयो, यति भ्याइएन। झार साह्रै धेरै, पानी छैन खेतमा, आकाशबाट पानी आएको तर खोला बगेको छैन। यता तल अब भोलि सायदै अर्को दिनमा भ्याइन्छ। अब यति भ्याएर अहिले चाहिँ घर जाने हो है, किनभने आज जन्माष्टमी, त्यही भएर दिनभरि काम नगर्ने भन्ने त्यस्तै कुरा हुन्छ। सो गाइज, अब यति चाहिँ लगभग भ्याइयो है। यहाँदेखि तल चाहिँ अर्को दिन आज सकिँदैन, अब यति सकियो। यस्तो घाम चर्क्यो, म गोरो मान्छे कालो भइसकेँ। अब घर जाने। त्यहाँ घर त्यो कुकुर खत्तम बिरामी भएको छ, अनि एकजना सर आउँछु भन्नुभयो। अब हेरौँ, कुकुर विचित्र गर्दा थियो कि, मैले भिडियो अगाडि हाल्दैछु, हेर्नु ल कस्तो भएको थियो। अब खानै नखाने बिरामी त्यस्तै।
तिम्रो मोबाइल ल्याउ त, मेरो मोबाइल एकछिन फोन हान।
कसलाई? अगाडि हेर्दै गरौँ के हुन्छ है। सो साथीहरू, म घर आइसकेँ। घर आएर हातखुट्टा धोएर चाहिँ अब त्यहाँ कुकुर हेर्न जानु लागेको है। अनि यो सर अब कति बेला आउनुहुन्छ। अब त्यसले हिजोबाट केही नै खाएकै छैन, केही खाएकै छैन। हेरौँ हड्डी हड्डी कस्तो बस्यो है क्या अरे, जाँदा चाहिँ नमरे जस्तै। यो यस्तो घाम झर्क्यो फेरि आज, कति दिन भएको थियो पानी पर्ने। कुकुर अगाडि चाहिँ कुते यस्तो बिजोग गरे यार, आमै आँखाभरि चिप्रा, न केही खानु छ न केही खान्छ। कमी लागेछ तर डक्टर आउँदैछ नि पक्का। यस्तो छ साथीहरू, हेर्नु न यार, केही खाँदैन। हिजो चाहिँ मैले अब भिटामिन खुवाइदिएको यसलाई, अनि अब मासु र त्यो टाउको उटाएर मैले उसिनेर अनि भातसँग मोलेर खुवाइदिन्थेँ, दुध खुवाइदिन्थेँ। अस्तिसम्म त खान्थ्यो, हिजो त खाँदै खाएन। अब यो अवस्था हिँड्ने केही छैन, सब यो रियाल चुहाएर यस्तो यस्तो भएको। अब कहाँ गएर के खाइस् तैँले, जे पायो त्यही खाने, खाना खाँदैन, गोबर सोबर खाँदै बस्ने है। ल, अहिले सन्चो भइहाल्छस् है। सो यस्तै हो गाइज, जनावरलाई चाहिँ एकदम हेर्नुपर्छ। डर लागेर क्या मलाई त होइन। अब ओहो ल कुकुर त अब त्यस्तो दाँत क्याट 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 गर्छ है, रियाल चुहाउँछ, अनि ल रेबी चाहिँ भएछ क्या कुकुरलाई त। अनि फेरि अब वहीँ हाम्रै घर बसिरहन्थ्यो, यहाँ चाहिँ अब अलिकति त्यस्तै समस्या परेर सबै बाहिर जानुभएको थियो, अनि हाम्रै घर बस्थ्यो। अनि रियाल चुहाएको चुहे, अनि दाँत पनि त्यस्तै क्याट क्याट उ गर्ने, डर लाएर मैले फिँज निकाल्ने। ल रेबिज भएछ क्या हो, यसले गर्दा फेरि हामीले सल्किने हो क्या नि। फेरि अब यस्तो अवस्था छ, माया लाग्छ, कहाँ के गर्ने बरु राख्यो। मम्मीले आफ्नो कोठामा राख्नुहुन्थ्यो, टाउकोमा यस्तो हड्डी छ यार, आफ्नो कोठामा राख्नुहुन्थ्यो। अनि पछि हिजो औषधि खाएको, औषधि खाने थियो भाग्यो, भिटामिन ल्याएर खुवाइदिएपछि। त्यस्तो डराउनु पर्छ, डर त भइहाल्छ नि अब है। अब रेबिज भन्ने कुरो तपाईँको फेरि फ्याट्ट एकचोटि बाइचान्स मान्छे लाग्यो भने अब त्यसको उपचारै छैन कि, त्यसको अन्तिम गन्तव्य भनेको मृत्यु नै हुन्छ। त्यही भएर अलिकति डर त भइहाल्छ नि। अब यो ठिक भएपछि अनि बल्ल आनन्द हुन्छ। त्यसपछि चाहिँ यसलाई एकदम राम्रोसँग ध्यान दिनुपर्छ है कुते गर्छ गाई। हेर्नुहोस्, अब रियाल निकाल्छ त्यहाँबाट मुखबाट। रेबी चाहिँ भए जस्तो लाग्ने सुरुमा त डर लागेर नि यस्तो यस्तो भ ल भ यस्तो यो के खायो यस्तो यो खाएर अनि साह्रै दुःख पाइस् तैँले पनि, साह्रै दुःख पाइस्। देख्नुभयो यस्तो हुन्छ। अब यस्तो भएपछि डर त हुन्छ नि त है, मलाई साह्रै डर लागेको थियो रेबिजको सिम्टम भनेर, तर हुन चाहिँ होइन, यसले रेबिज होइन। मैले धेरै खोज अनुसन्धान गरेँ, रिसर्च गरेँ, रेबिज चाहिँ नहेर त। अब अहिले अब डक्टर आएपछि अनि के कसो हुन्छ हेरौँला है गाडी। फेरि अब यसको यो खुट्टा चाहिँ यो हिँड्नै सक्दैन, भाँच्दैछन् क्या मान्छेहरूले, के भन्ने होइन यार। अब यो घरि यसो मुख हान्ने, खै त हेर्दा यस्तो मुख हानेर मुख यस्तो बनाइदिएको, यहाँ खुट्टा भाँच्दिने। मान्छेको जात त साह्रै पापी जात यार। त्योहरू मन्दिर गए पनि केही ख्यास्नेवाला छैन है, त्यहाँ साह्रै पापी छौ। यो खुट्टा यो टेकेर हिँड्नै सक्दैन यो, अब अहिले त सुतिरहेछ। ओइ टुँडे। यस साथीहरू, सुतेर उठ्यो म त है। अब सर पनि कहाँ जानुभएछ, पानी पऱ्यो अहिले, सायद पानी परेर नआउनु भयो होला है, त्यस्तो पानी परिरहेछ। अनि अब आउनु पर्ने बेसरबाट हो, पानी परेर नआउनु भयो होला। अब कुकुर फेरि माथि आएछ, किन आएको त माथि? हिँड्नु नसक्ने भएर उभिन पनि सक्दैन, माथि आएछ यो त। अहिले दुध लगेर जबरजस्ती खुवाइदियो, कोचाइदिएको मैले त। खाए खा नखाए गीत हानेको थियो होइन, दुध खाएको यहाँ आएछ। यो बाँच्छु भन्ने एउटा छ कि योसँग दृढ सङ्कल्प। अब आज सर आउनु भने भोलि चाहिँ बेसर लानु पर्ला कि आज, बचाउनु त पऱ्यो होइन। कुकुरले खाना खाएन भनेर चाहिँ यो ल्याएको मैले हिजो है। यो सायद के हो, लिभरको के भन्छ त्यसलाई, यो लिएर आएको नि मैले हिजो नै खुवाइदिएको थिएँ। हिजो खुवाउने बित्तिकै फिलिली भयो कि यो त अलिकति जोस आएर, अनि आज पनि अझै म दुधसँग मिसाएर खुवाइदिएको। अब के गर्नु भने अब माया लाग्छ है। अब कतिखेर सर आएर यसो हेर्नुहुन्छ भने अब ठिकै छ, आउनुहुन्छ होला, पानी परिरहेको छ। ओके साथीहरू, सो आज चाहिँ अब सर आउनु भएन, सायद भ्याउनु भएन होला। अब यो यहाँ बसिरहेको छ, यसलाई चाहिँ मैले अब बेलुका चाहिँ अब दुधसुतहरू खुवाइदिन्छु, खान सक्दैन खुवाइदिनुपर्छ है, अनि दुधसुत खुवाइदिन्छु। अनि भोलि चाहिँ लैजानु पर्ला अब भेटनरीमा। आज लाने भनेको आज फेरि शनिबार, अनि त्यो भेटनरी नै बन्द हुन्छ भन्ने कुराहरू आज लगिएन कि, नत्र आजै लाने प्लान थियो। अनि त्यस्तै हो, जनावरले साह्रै गाह्रो हुन्छ नि, जनावर न के भयो भनेर भन्न सक्छन् न केही, हामीलाई पो अब सबै थाहा हुन्छ होइन। हामी त ढाड चिला पनि ल कनाइदियो भन्न सकिन्छ, अब उनीहरूलाई त के थाहा भयो। खाने र सुत्ने बाहेक अरू केही उनै छैन, ध्यानै छैन। अब भनौँ केही बिराम भयो भने त के भएको के भएको त्यो महसुस पनि हुँदैन, त्यही भएर जनावरले साह्रै गाह्रो हुन्छ है। र आजको भिडियो यति हो। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। अनि यसलाई चाहिँ रेबिज लागेको होइन, मलाई सुरुमा डर लागिरहेको थियो साह्रै, अनि पछि यताउता बुझ्दा चाहिँ होइन रहेछ, फुड पोइजनिङ भएको, के के खाथ्यो अस्ति मरेको पऱ्यो खाएको थिएँ, त्यही दिनबाट अलिअलि बटारिन थालेको, बटारे बटारे भइरहेछ। अब अहिले ठिक छ ल, अर्को भिडियोमा हेरौँ अब यसको अवस्था के हुन्छ। अनि हेर्दै गर्नु होला, च्यानल भिजिट गर्दै गर्नु होला। Thank you, bye bye.